तपाईँलाई के हो बिचौलिया हुँदैन भन्ने कुरा भर्खर हामीले देखिरहेको छौँ।
कहाँ छ बिचौलिया? कहाँ छ बिचौलिया भन्नु न।
तपाईँ को हुनुहुन्छ?
म यहाँ कर्मचारी हो।
हो कर्मचारी कार्ड लाउनु, तपाईँ आफ्नो काम गर्नु, म आफ्नो काम गर्छु, तपाईँ आफ्नो किन हामी है
के तपाईँको काम हो?
एकछिन पहिला क्यामेरा बन्द गर्नुहोस्, पहिला क्यामेरा बन्द अनि त्यसपछि
किन हामी सरकारी अफिसभित्र बिचौलिया छिर्न दिँदैनौँ।
इन्टरभ्यू छुट्टै हो, त्यो इन्टरभ्यू तपाईँ लिने भनेको छुट्टै पार्ट हो होइन।
हो
अहिले यो छुट्टै कुरो हो।
ए होइन ठिक छ, यता बस्नु, यता बस्नु,
अहिले उता भाइ उता गएर बस्नु, उता गएर बस्नु, उता गएर बस्नु भन्दैछु भाइ, पत्रकार होइन है भाइ, उता गएर बस्नु,
ठिक छ भइसक्यो त,
उता गएर बस्नु भन्दैछु म, उता गएर बस्नु तपाईँ।
यतै बस्नु, यतै बस्नु, यतै बस्नु, यता बस्नु, यता बस्नु।
अब भन्नु तपाईँको के छ कुरो, के छ त्यो भन्नुहोस्।
कुरा हामीले त्यहीँ सोध्न आएको बिचौलियाहरू अस्ति हामी 2 महिना अगाडि आउँदाखेरि अब रङ्गे हात समातेका थियौँ होइन, कसले समात्ने शङ्कास्पद व्यक्तिहरू मैले देखिरहेको छु जस्तो लाग्छ।
तपाईँले पनि समात्नु
र म यहाँभित्र अफिसमा छु, किन पुलिस यहाँ पठाइदिनु पऱ्यो भनेर। र हाकिमले सोध्न जाँदाखेरि टोइलेट जानुभयो, कसलाई बोलाउनु भयो, हामीलाई शङ्का लागिरहेको छ, कसलाई बोलाउनु भयो, एकैछिनमा एक हुला मान्छे यहाँभित्र पस्यो। र त्यो हाकिम को जसले मसँग क्वालिफिकेसन माग्यो र अनुमति माग्यो, उल्टै मसँग भिडियो खिचिरहेको थियो। दर्शकबिन यो रेकर्डहरू हेर्नुहोस्, हाम्रो जे धर्म छ त्यो निभाएर छोड्छौँ, कसैसँग कुनै पनि यहाँ गुन्डाराज गुन्डागर्दी गर्न दिँदैनौँ। दर्शकबिन नमस्कार, म दिपेश कुमार, क्यामेरामा धर्मेन्द्र विख, डाँफे खबरबाट। दर्शकबिन आज बुधबार अस्ति मात्र 2 दिन अगाडि सोमबार हामी यातायात व्यवस्था कार्यालय गौरौतरमा गएका थियौँ र त्योभन्दा अगाडि 2 महिना अगाडि कार्तिक महिनामा गएका थियौँ हामी। दर्शकबिन र हामी त्यहाँ जाँदाखेरि के के दुर्व्यवहारहरू भयो, कस्तो कस्तो त्यहाँ घटना भयो हामीमाथि, त्यो म तपाईँलाई बताउँछु है त। हामी दिउँसोतिर लगभग अफिस टाइम सक्ने बेला लगभग 2 बजेतिर होला सायद, 2-3 बजेको बिचमा हामी गएका थियौँ। र त्यहाँ जाँदाखेरि बिचौलिया जुन 2 महिना अगाडि पनि त्यो बिचौलियालाई समाएका थियौँ, त्यो होइन भाग्यो होइन, र त्यो फेरि हामीले समाएका थियौँ। ठ्याक्कै जुन भित्र हामी गेटबाट भित्र छिर्ने बित्तिकै त्यो भित्रको त्यो मेन भवनको बिल्डिङबाट बाहिर निस्किँदै थियो र हामीले भन्दाखेरि होइन काम गर्न आएका छौँ भनेर। त्यसपछि सुइसे हामी अरू बिचौलिया खोज्न गयौँ। त्यसपछि त्यो एकजना कर्मचारी थियो, के अधिकृत थियो, त्यो कार्ड पनि लाएको छैन। अनि र त्यो र जनताले मन पराएका त्यो भाइरल भिडियोले गर्दा हामीमाथि त्यो एकदम आक्रोशित बन्यो। त्यो यो हेर्नुहोस्, भिडियोहरू हेर्दै गर्नुहोस् होइन, यति आक्रोशित बन्यो, के हो तपाईँ को हो भनेर झगडा गर्ने किसिमले, न्यु खोज्ने किसिमले म माथि ऊ गर्यो। त्यसपछि हामी हाकिमलाई सोध्न माथि जाँदाखेरि हाकिम मलाई कार्ड हेर्दै तपाईँको हो भनेर, तपाईँको क्वालिफिकेसन के हो, तपाईँलाई अनुमति कसले दियो यहाँभित्र छिर्न भनेर मलाई त्यस्तो एट्याक गर्यो। किनभने त्यो भाइरल भिडियोले गर्दा इफेक्ट परेको थियो बिचौलियाहरूलाई होइन, पैसा खान नपाएर कि के हो, I don't know. दर्शकबिन हिजो अस्ति मात्रै 2-3 दिन पहिला मात्र कान्तिपुरको सम्पादकीय लेख्ने फ्रन्ट पेजमा पेज नम्बर 6 मा चाहिँ राजनीतिक नेतृत्वको उपार्जन के हो भनेर लेखिएको थियो र त्यसको तलपट्टि चाहिँ बिचौलिया र दलालले दिने कमिसन हो भनेर लेखिएको थियो। दर्शकबिन हामीलाई थाहा छ, त्यही भएर हाम्रो टार्गेट भनेको सरकारी अफिस, सरकारी कर्मचारी र सरकारी सवारी साधनहरूको दुरुपयोग नहोस् भनेर कसरी नियन्त्रण गर्ने हाम्रो प्लान त्यो हो। दर्शकबिन त्यो हाकिम को हो जसले मेरो क्वालिफिकेसन खोज्ने हाकिम को हो र अनुमति लिनुपर्छ? खोइ गेटमा, कोही गेटमा थियो? गेट खुल्ला थियो। दर्शकबिन तपाईँले बताऊ, बिचौलियाहरू दलालहरू छिर्नलाई कुनै केही रोकटोक छैन र मैले बाकायदा सूचना विभागले दिएको कार्ड लाएर म गइरहेको थिएँ है। म जहाँ जाँदाखेरि यो कार्ड लाएर काम गर्छु। दर्शकबिन हामी जनताको लागि काम गर्ने मिडिया आएका छौँ, नयाँ मिडिया भए पनि जनताले यदि तैँले गरेको काम यो गलत छ यदि भन्यो भने हामी ब्याक हुन्छौँ, छोडिदिन्छौँ। जस्तै एकचोटि मैले इन्डियन नम्बर प्लेटका गाडीमाथि पनि एउटा भिडियो बनाएका थियौँ, भन्सार काट्दैन, मजाले घुम्छ, नेपालमा आउँछ, व्यवसाय पनि गर्छ भनेर इन्डियन प्लेटका गाडीले। त्यसपछि जनताहरू भन्यो यो राम्रो होइन, यो हामी पहिल्यैदेखि रोजीरोटी सबै कुरा भइरहेछ, यो छोडिदियो भनेपछि हामी छोडिदियो, हामी ब्याक भयो, हामी हात उठायौँ दर्शकबिन। तर जुन मन परायो यातायातको भिडियो होइन, बिचौलियालाई हामीले भगाएको, पुलिसलाई जिम्मा लाउँछु भनेपछि 200 मिटरमा जिल्ला प्रहरी कार्यालय छ र हामीले पुलिसलाई मैले फोन गर्न लाग्दाखेरि त्यो बिचौलिया हामीलाई घुमाएर माथि घुमाएर छतमाथि गयो, फेरि आयो र हामीलाई घुमाएर भाग्यो। दर्शकबिन।
प्रश्न कहाँनिर भन्दाखेरि न त्यहाँ गेट पालेछ न कोही छ र कसले अनुमति दियो भनेर जुन हाकिमले जुन दुर्व्यवहार गरेको छ, यो भिडियो हेर्नुहोस् होइन, त्यो गर्न पाइन्छ? सिंहदरबार संसद भवनतिर कार्ड लाएर हामी जान्छौँ, त्यहाँ यो कार्ड देखाएर भित्र छिर्यो, त्यहाँ त कोही छैन, गेट पाले कसलाई सोध्ने? के हामी गलत काम गर्न गएका थियौँ? हो, उनीहरूका लागि हामीले गलत काम गर्न गएकै थियौँ, लखाट्न गएका थियौँ बिचौलियालाई नो प्रवेश। दर्शकबिन तपाईँलाई थाहा छ यो देश किन बनेन भन्ने कुरा, बिचौलियाहरूले गर्दा देश बनेन भनेर आम जनताहरू भन्छन्। र तपाईँले बताऊ, हामी जनताको लागि काम गर्छौँ, जनताले मनपर्ने कामहरू गर्छौँ। हिजो अस्ति मात्र पृथ्वी जयन्ती मनाइएको थियो, घुस लिने र दिने दुवै यो देशका लागि घातक हुन्, शत्रु हुन् भनेर। त्यही भएर हाम्रो टार्गेट भनेको घुस नखाने र खान नदिने भन्ने हाम्रो टार्गेट हो मेन, जोसुकै होस्। सरकारी तलब भत्ता खाएका सरकारी कर्मचारी, निजामती कर्मचारी, राजस्व कर्मचारीहरूलाई एक रुपियाँ पनि घुस खान दिँदैनौँ हामीले। र त्यो धेरै हामी अलमल भयो, यो हाकिम हो कि होइन भनेर चस्मा लगाएको। त्यसपछि पछि हामीले प्रमाणित गऱ्यौँ, प्रुभ गऱ्यौँ कि यहीँ हाकिम हो भनेर। त्यसपछि म यो भिडियो बनाउँदैछु र अहिले म फोन गर्छु किन त्यो दुर्व्यवहार गर्यो। त्यसपछि के भयो घटना भन्दाखेरि त्यो हाकिम चाहिँ ल यहाँ बस्नुहोस् भनेर अफिसभित्र एकछिन बस्नुहोस् भनेर भन्यो। त्यसपछि ल हामी त्यहाँ वेट गर्न थालेँ। त्यसपछि त्यो हाकिम टोइलेटभित्र गयो र केही नभएको मान्छे ढोका पनि टोइलेटको खुला थियो, हामी बाहिरबाट देखिरहेका थियौँ मैले। त्यसपछि 15-20 मिनट टोइलेटमा बस्यो र को को मान्छेले मेसेज गर्यो, फोन गर्यो कि एक समूह एउटा हुल आयो त्यहाँ त्यो अफिस अगाडि। त्यसपछि त्यो मान्छे त्यो हुल आएपछि यो हाकिम भाग्यो, भागेकै भन्छु दर्शकबिन, भागेकै भन्छु। त्यो सिसिटिभीमा हेर्नुहोस्, सम्बन्धित निकाय सम्बन्धित व्यक्तिले हेरोस् सिसिटिभीमा। म च्यालेन्ज गर्न चाहन्छु, यदि मैले गलत रहेछु भने म पत्रकारिता छोडिदिन्छु। दर्शकबिन, हामी बिकाउ मिडिया होइन हो। त्यो हाकिम भागेपछि त्यो ढोका लायो, त्यो जुन मेन कम्पाउन्डभित्रको जुन कालो गेट छ त्यो ढोका लायो, त्यो एकजना भाइले लायो, एकजना केटाले होइन। त्यो केटालाई मैले त्यो अगाडिको भिडियोमा पनि राखेको थिएँ बिचौलिया भनेर होइन, काम गराएर पैसा लिने यताउति होइन, 10,000 12,000 15,000 16,000 17,000मा घरमै लाइसेन्स आउँछ भनेर पनि त्यो सबै कुराहरू आइसकेको छ। त्यसपछि त्यो हाकिम भागेपछि ढोका लायो त्यो केटाले। त्यसपछि सबैजना तल वेट गरिरहेको थियो बरान्डा त्यो प्राङ्गणमा। त्यसपछि एकजना अरू नगरपालिकाको वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले ल कहाँ जाने हो म सहयोग गरिदिन्छु, उहाँ पनि भित्र हुनुहुन्थ्यो, अफिस कार्यालय प्रमुखको अफिसभित्र म वेट गरेर उहाँ पनि हुनुहुन्थ्यो। त्यसपछि उहाँले हामीले हेल्प गरिदिनु भयो बिपी चोकसम्म। त्यहाँ चोकसम्म गएपछि बल्ल पुलिस आउनुभयो होइन, त्यतिखेर भित्रै बसेर प्रहरीले भनेको थिएँ र प्रहरी आउन एकछिन टाइम लाग्यो प्रोसेसहरू गर्न। त्यसपछि आएपछि हामी फेरि त्यहाँ केही बोल्यौँ। दर्शकबिन, हामी एउटा पनि सरकारी कार्यालयभित्र बिचौलिया छिर्न दिँदैनौँ। Risk no risk no gain भन्छ, हामी रिस्क लिएर आएका छौँ, हामी डराउँदैनौँ, हामी घुस खाँदैनौँ र खान पनि दिँदैनौँ। एक रुपियाँ होइन कि एक पैसा पनि रिश्वत घुस खान दिँदैनौँ हामीले दर्शकबिन। र अहिले म फोन गर्छु त्यो हाकिमलाई, किन मलाई यस्तो दुर्व्यवहार गर्यो भनेर। अब हेरौँ के भन्छ त्यो हाकिमले, यहीँ प्रत्यक्ष तपाईँलाई सुनाउँछु। जितेन्द्र किशोर गुप्ता हो उहाँको नाम।
माफ गर्नुहोला,
दर्शकबिन एकचोटि फोन लागेन, फेरि कोसिस गर्छु।
माफ गर्नुहोला।
दुईचोटि फोन गऱ्यौँ, फोन उठेन। दर्शकबिन, हामी त्यहाँ वेट गरिरहेको थियौँ प्रश्न गर्नलाई। एक दुईवटा प्रश्न थियो हाम्रो, के भन्दाखेरि त्यहाँ बिचौलियाहरू किन छिरिरहेको छ, कसले छिर्न दिइरहेको छ। एउटा घर जस्तो त्यो भवन छ दुई तलाको होइन, त्यो एउटा सानो गेट छ त्यो भित्र जालीको गेट होइन, भित्र छिर्नलाई होइन, त्यो भित्र कसले छिर्न दिइरहेको छ? हामीले छिर्न दिइरहेका छौँ, हामी मिडियाले छिर्न दिइरहेका छौँ भनेर त्यो प्रश्नको लागि हामी वेट गरिरहेका थियौँ। त्यो भाग्यो। हेर्नुहोस्, गल्ती गर्ने मान्छे तस्बिरले नै बोल्छ, तस्बिरले नै धेरै कुरा बताउँछ होइन, व्यवहारले धेरै कुरा बताउँछ, डराउँछ, धेरै कुरा हुन्छ, हटबटाहट हुन्छ। दर्शकबिन, हामी अहिले फोन पनि गऱ्यौँ, फोनबाट पनि जवाब दिन सकिन्छ कि भनेर, तर फोनै उठेन। दर्शकबिन, हामीले गरेको यस्तो काम कस्तो लाग्छ तपाईँलाई होइन? जस्ताको तस्तै शब्द शब्दमा कमेन्ट गर्न नबिर्स्नु होला र मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।